Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका शीर्ष नेता सबै संसदमा छिरेका छन्। संसदीय निर्वाचन जितेर आएका बाहेक तीनजना नेता संसद बाहिर थिए, तर उनीहरूलाई पनि राष्ट्रिय सभामा लगिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, ईश्वर पोखरेल तथा महासचिव विष्णु पौडेल प्रत्यक्ष निर्वाचन जितेर संसदमा प्रवेश गरेका हुन् भने रामबहादुर थापा बादललाई सुरुमै राष्ट्रिय सभामा पठाइएको थियो। संसदीय निर्वाचनमा पराजित पार्टीका उपाध्यक्ष बामदेव गौतम र प्रवक्ता नारायाणकाजी श्रेष्ठलाई पनि नेकपाले राष्ट्रिय सभामा पठाएको छ। एक अर्काको स्वार्थ मिल्दा शीर्ष नेता सबै सांसद बनेका छन्। पार्टीको एकता महाधिवेशन गर्ने मिति निर्धारण गरिसकेको अवस्थामा पछिल्लो पटक गौतमको मनोनयनमा जोड दिइएको थियो। ओलीको प्रस्ताव प्रचण्ड र नेपालको जोडबलमा गौतम पनि संसद छिरेका छन्। यसलाई नेकपाको आन्तरिक विवाद व्यवस्थापनका रूपमा लिनुपर्ने राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल बताउँछन्। शीर्ष नेता सबै संसदमा सहभागी भएका छन्। यसलाई आन्तरिक विवादको व्यवस्थापन र आकांक्षीको व्यवस्थापनका रूपमा लिनुपर्छ, उनले भने। पोखरेलका अनुसार अहिले पनि आन्तरिक चुनौती भने कायमै रहेको छ। अब संसदीय दललाई सक्रिय बनाउँदा सबै विवादको निरूपण त्यहीँ हुनुपर्ने हो, प्राध्यापक पोखरेलले भने। संसदीय निर्वाचनमा पराजयपछि संसदमा छिर्न गौतमले लगातार प्रयास गरिरहेका थिए। समान हैसियत निर्धारण गर्ने बारेमा शीर्ष नेताहरूको स्वार्थ मिलेको छ। गौतमले समेत आफू पनि बराबरी हो भन्ने पार्न प्रधानमन्त्रीको दावी गरिरहेका थिए, तर संसद बाहिर भएपछि उनको त्यो इच्छा पूरा हुन सकेन। एकपटक गौतमले आफू राष्ट्रिय सभा सदस्य हुनका लागि संविधान संशोधन गरेर प्रधानमन्त्री हुने बाटो खोल्नुपर्ने समेत बताएका थिए। पार्टीभित्र तीन नेताहरू ओली, प्रचण्ड र नेपालबीच अहिले पनि त्रिकोणात्मक द्वन्द्व कायमै छ। प्रचण्ड पछिल्लो समय ओलीसँग मिले पनि नेपालसँगको सम्बन्धलाई टुटाएका छैनन्। पछिल्लो द्वन्द्वमा गौतमको साथ पाए पनि ओली उनलाई मन्त्री नबनाउन प्रयासरत छन्। गौतमको राष्ट्रिय सभा सदस्यको यात्रा तय भएकै दिन डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्ति गरेर ओलीले विवाद सुल्झाउन खोजेका छन्। गौतमलाई मन्त्री बनाउँदा ईश्वर पोखरेल र रामबहादुर थापालाई कहाँ व्यवस्थापन गर्ने भन्ने अर्को चुनौती थपिन्छ। मन्त्री परिषदमा पोखरेलले उप प्रधानमन्त्री सहित रक्षा र थापाले गृह मन्त्रालय सम्हालेका छन्। पोखरेल र थापाले ओली नेतृत्वको सरकार 5 वर्ष रहनुपर्ने लबिङ गर्दै आएका थिए। पार्टी सचिवालय बैठकमा पनि पोखरेल र थापाले ओलीलाई सहयोग गर्दै आएका छन्। गौतमलाई उप प्रधानमन्त्री बनाउँदा पार्टी प्रवक्ता श्रेष्ठलाई पनि राम्रो मन्त्रालयसहित उप प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता ओली सामु छ। त्यसकारण पनि शीर्ष नेताहरूको सरकारमा व्यवस्थापन अझै चुनौतीपूर्ण देखिएको छ। उपाध्यक्ष गौतमको मन्त्री हुने चाहना पूरा हुने नहुने अनिश्चित भएको छ। सोमबारको मन्त्री परिषद बैठकको निर्णयपछि सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेका हुन्। मनोनयनपछि गौतमले बिहिबार नै राष्ट्रिय सभा अध्यक्षबाट शपथ लिइसकेका छन्। उप प्रधानमन्त्री तथा अर्थमन्त्री समेत पाउनुपर्ने गौतमको माग छ। तर उनलाई राष्ट्रिय सभामा मनोनयन गर्नुअघि ओलीले निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्ति गरिसकेका छन्। राष्ट्रिय सभामा पठाउने निर्णय कार्यान्वयन हुनुअघि प्रधानमन्त्री ओलीले गौतमलाई गृह मन्त्रालय सम्हाल्न आग्रह गरेका थिए। त्यसलाई अस्वीकार गर्दै गौतमले अर्थ मन्त्रालय सम्हालेर प्रगतिशील बजेट ल्याउने बताएका थिए। यो विषयमा ओली मौन रहे पनि गौतमले आश मारेका छैनन्। शुक्रबार नेकपा सचिवालय बैठकमा मन्त्री हेरफेर गर्ने विषयमा छलफल हुने स्रोतको दावी छ। गौतमलाई मन्त्री बनाउने विषयमा प्रधानमन्त्री ओली सकारात्मक छैनन्। गौतमको अस्थिर स्वभावका कारण ओलीले विश्वास गर्न नसक्दा मन्त्री बनाउने सम्भावना कम छ। गौतमको अस्थिर चरित्र नै बाधक छ। पार्टीको व्यवस्थापन संस्थापन लाइनको विचार भन्दा बाहिर जाने, कहिले कता कहिले कता लाग्ने स्वभावका कारण पनि प्रधानमन्त्री विश्वस्त हुनुहुन्न, ओली निकट स्रोतले भने। गौतमले राष्ट्रिय सभामा मनोनयनसँगै मन्त्री समेत दावी गरेका कारण पनि प्रधानमन्त्री झस्किएका छन्। उनी निकट स्रोतका अनुसार पार्टी र सरकारमा पनि गौतमलाई झेल्न ओलीका लागि निकै कठिन हुने भएकाले राष्ट्रिय सभाको संसद मात्रै बनाएर राख्ने सम्भावना रहेको छ।